दर्शकबिन, जेठ 2 गते कैलालीमा 81 आएको हावाले दर्शकबिन हेर्नुहोस् त, पछाडिपट्टि यो घर जलेको छ। घरमा न खाने घाँस बस्यो न त लगाउने लुगा कपडा नै, पुरा घर सखाप भएको छ। दर्शकबिन, अहिले उहाँको घरमा खानुको लागि पनि निकै समस्या छ। पैसा, सुन चाँदीहरू सबै जलेको छ। 2 गते आएको 81 हावाले कैलालीका अधिकांश ठाउँमा त यो समस्या थियो नै। घोडाघोडी नगरपालिका वडा नम्बर 4 गैँडाखेडाका झङ्कर बुढाको घरमा आगलागी भयो। नजिकै नलमा आगो लगाइएको थियो, त्यो आगो 81 घरमा आयो र घर जलेको छ। आज मात्रै निर्भीक पोस्टका सञ्चालक तथा पत्रकार खेम ढुङ्गानाले यो समस्याको लामो समयदेखि रिपोर्टिङ गरिरहनु भएको थियो र आज आफ्नो जन्मदिनको अवसरमा रकम पनि सहयोग गर्नुभएको छ। राष्ट्रिय माध्यमिक विद्यालय रामपुरका विद्यार्थी शिक्षकहरूले खाद्यान्न र केही रकम पनि सहयोग गर्नुभएको छ। पत्रकार खेम ढुङ्गानाले यसको रिपोर्टिङ गर्नुभएको थियो। जुन 2 गते घटना घट्यो, यो घटना घटिसकेपछि 3 मिनटमै सखाप भएको थियो यो। त्यसपछि उहाँ रिपोर्टिङमा यहाँ पुग्नुभयो। हामी उहाँसँग कुराकानी गर्छौँ। आज उहाँको जन्मदिन पनि हो। जन्मदिनमा फजुल खर्च गर्नुभन्दा केही आर्थिक सहयोग गरेपछि उहाँको घरमा केही राहत होला भनेर उहाँ सहयोग गर्नुभएको छ। आज हजुरको जन्मदिन पनि रहेछ, शुभकामना पनि दिन चाहन्छौँ। आज एउटा चाहिँ घरमा आगलागी भइसकेपछि आफै पनि रिपोर्टिङ गरिराख्नु भएको थियो। धेरै ठाउँबाट तपाईँको भिडियो हेरेर यहाँ राहत त आइरहेको छ, तर पनि आफैले पनि सहयोग गर्नुभएको छ। गर्नुको खास कारण के हो?
अब यस्तो छ टिकारामजी, हामी रिपोर्टिङ गर्दै गर्दा यो घर जलेकै बेला तुरुन्तै म यहाँ पुगेको थिएँ। जो घर आगो नियन्त्रण लिने काम भइरहेको थियो होइन, त्यो हुँदै गर्दा प्रत्यक्ष दृश्य हेर्दै गर्दा यस्तो दर्दनाक अवस्था थियो जो उहाँहरूले अघि पनि भने मैले कुनै सामग्री बचाउन सक्नु भएन, जो आफूले शरीरमा लगाएको कपडाभन्दा बाहेक अरू केही पनि उहाँहरूले बचाउन सक्नु भएन। अब त्यो भइसकेपछि रिपोर्टिङ गर्दै गर्दा रिपोर्टिङको क्रममा थुप्रै ठाउँबाट सहयोग पनि आयो र आज विशेष गरी मेरो आफ्नो जन्मदिन पनि थियो। जन्मदिनमा अब धेरै खर्च गर्नुभन्दा अब आफैले देखेको प्रत्यक्ष देखेको यहाँको जुन पीडा छ उहाँहरूको, जो अहिले अब बर्खाको समय आउँदैछ, घर बनाउने क्रम जे होस् अगाडि बढिरहेको छ, उहाँहरूलाई एकदमै आर्थिक सङ्कट पनि पर्यो। उहाँहरूको एउटा त्यो परिवार जुन परिवार एउटा सामान्य घर थियो त्यही पनि जलिसकेपछि अहिले घर परिवार एकदम विस्थापित भएको, बाहिर बस्नुपर्ने अवस्था भए हुनाले अब थोरै केही घर बनाउनको लागि केही राहत होस् भनेर अब आफ्नो खर्चबाट केही रकम छुट्याएर अफिसियली रूपमै निर्भीक पोस्टको तर्फबाट थोरै केही रकम सहयोग गर्नुपर्छ भनेर मैले त्यसरी सहयोग गरेँ।
मान्छे पछिल्लो समयमा विभिन्न चाहिँ पार्टीहरू गर्ने, होटलहरूमा फजुल खर्च गर्ने यो प्रचलन बढेको बढै छ। उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, त्यस्तो मेरो फेरि त्यसमा फरक मत छ। अब मैले कसैलाई भन्दै गर्दा पार्टी नगर्नुहोस् अर्थात् आफ्नो रमाउने कुरा नरमाउनुहोस् त्यो भन्न मिल्दैन। हामीले आफ्नो स्वतन्त्रता छ, जसले जसरी रमाउन सक्यो, जसले जेमा रमाउन सक्यो त्यो नै ठुलो कुरो हो कि। अब रमाउँदै गर्दा पनि अब केही रकमहरू हामीले थोरै छुट्याएर त्यसमध्येको थोरै रकम छुट्याएर यस्तो पीडा परेका विपद परेका ठाउँमा यसो हामीले खर्च गरिदियौँ भने काहीँ न काहीँ त्यसले गर्दा यहाँको यो परिवारलाई हाम्रो सानो रकमले केही राहत मिल्छ भने त्यो गर्दा चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
2 गते लाग्यो हजुर, सबै त्यो क्षति भयो, केही पनि रहेन, केही सबै सुना चाँदी भन्न जसो केही पनि रहेन, सबै त्यो जल्यो। एक घर दुई गोठ सबैतिर जल्यो, केही केही पनि रहेन, लगाएका कपडा बाहेक अरू केही पनि रहेन, सबै जल्यो। पर गडामा लगाएको छ, त्यो त्यहाँबाट आयो उडेर। नल पोल्दाखेरि गडामा लगाएको आगो त्यहीँ गोठमा लाग्यो, गोठबाट हाम्रा यही गोठमा आयो। दुई बुढाबुढी, दुई छोरा, एउटा बुहारी, एउटा नातिनी। दिनुभएको छ हजुर, दिँदैछन्, आउँदैछन्, जाँदैछन्, दिँदैछन्। घर बनाउन अब तयारी हुन लाग्छन् भर्खरै।
दर्शकबिन, हामीसँग वडा अध्यक्ष भरतबहादुर साई हुनुहुन्छ, यसै वडाको हुनुहुन्छ। उहाँ पनि यो समस्यामा निकै लागि पर्नु भएको छ। जसरी 2 गते यो घटना घट्यो, यसपछि तपाईँहरू पनि लागि पर्नु भएको छ। अहिले के के भइरहेछ?
सर्वप्रथम त धन्यवाद तथा वैज्ञानिक मिडियालाई नमस्कार पनि छ। हजुरहरूको यो मिडियाको माध्यमबाट विशेष गरेर निर्भीक पोस्ट लिएर वैज्ञानिक मिडिया अन्य मिडियाहरूबाट जे जसरी योलाई समाचारलाई संरक्षण गर्दाखेरि यहाँ पीडित हाम्रा वडावासी झङ्कर बुढाज्यूलाई धेरै सहयोग भएको छ। विशेष गरेर पत्रकारज्यूहरूले गर्नुपर्ने अहम भूमिका गरे जस्तो मैले देखेको छु। हजुरलाई चाहिँ अब धन्यवाद भन्दा पनि के भन्ने, अब एकदमै मनबाटदेखि धेरै नै धन्यवाद फेरि पुनः पुनः दिन चाहन्छु। किनभने हामी एक्लोको प्रयासभन्दा पनि हजुरका जुन क्यामेरा सञ्चार माध्यम छ, एउटा मिडियाको तर्फबाट ठुलो अहम भूमिका हुँदो रहेछ भन्ने कुरा थाहा भयो। यसबाट धेरै सहयोगी हातहरू देश विदेशबाट आइरहेछन् र यसलाई पुनः यसै गरी झङ्कर बुढाज्यूलाई सहयोग हुने गरिकन पुनः पुनः फेरि यो प्रचार प्रसार गरिदिन म अनुरोध गर्न चाहन्छु। र हामी अब यहाँका स्थानीय बासिन्दा अनि सामुदायिक वन सङ्घ संस्था सबै लागेर पहिला उहाँको गोठहरू घरहरू बनाउने प्रयासमा लागेका छौँ र नगरपालिकाबाट पनि जे जति सकिन्छ हामी सहयोग गर्छु भनेर लागेका छौँ। त्यसको लागि अब नगरपालिका बन्द भएको कारणले सायद एक दिनमा कार्यपालिका बस्यो भने सहयोग गर्ने भन्ने कुरा भएको छ।
कति आगो चाहिँ कति समयमा तपाईँहरूले नियन्त्रण गर्न सफल हुनुभएको थियो?
मलाई जानकारी आएको थियो 8:41 म यहाँ नजिक एउटा सीताकुवा मन्दिर छ, त्यहाँ थोरै विकासको कामको बारेमा छलफल गर्न गएको थिएँ। एक्कासी आउँदाखेरि हावा यति ठुलो चलेको थियो कि मलाई सीताकुवा मन्दिरबाट यहाँ आउन पनि गाह्रो भइरहेको थियो। एकदमै रुखहरू भाँचिने, टिनहरू उड्ने भएको कारणले। तर 8:41 कुरामा म यहाँ आइपुग्दासम्म धन्नै 8:55-56 मिनट भएको थियो। आउँदाखेरि सबै गाउँले दाजुभाइहरू लागेर बत्ती पनि गएको अवस्था भएर पानीले चाहिँ बिताउने निमाउने कोसिस गरिराख्नु भएको थियो। तर आगो धेरै अनियन्त्रित भइरहेको थियो। यो घरभन्दा पनि उच्चो उच्चो देखिराख्नु भएको थियो, रुखभन्दा पनि माथि माथि आगो गइरहेको थियो। यहाँ नजिकै आउन पनि धेरै गाह्रो थियो। तुरुन्तै हामीले दमकललाई भन्यो, दमकल पनि हावाहुरीको कारणले थोरै सुखबाट पुग्नुपर्ने त 15-16 मिनटमा हो, तर हावाहुरी र बिचमा रुखसुख ढलेको कारणले धन्नै 30-40 मिनट जति उहाँलाई पनि 40-45 मिनट जति त्यहाँ पुग्न लागेको थियो। सँगसँगै पछि हामीले गौरीगङ्गालाई पनि खबर गरेका थियौँ, काहीँ गाउँ नै सिद्धिहाल्छ कि भनेर। तर हावा बन्द भइसकेपछि अलि आगो चाहिँ यताउता सर्ने चाहिँ कम भयो। यो घर चाहिँ पूर्ण रूपमा नष्ट नै भयो र यतातिर एउटा गोठ, यतातिर एउटा गोठ, अनि यहाँ छेउको गोठ पनि थोरै थोरै नोक्सान, यिनीहरूको पनि नोक्सान भएको छ।
हजुर
अनि पछि हामीले लमसम हामीलाई 9 बजेर 20-25 मिनटमा सायद यहाँ पुग्यो होला दमकल। धन्दा धन्दै 1-1.5 घन्टा जति हामीलाई लाग्यो। एउटा दमकलले 4 ट्याङ्कर, एउटा दमकलले चाहिँ 3 ट्याङ्कर, 7 ट्याङ्कर पानी हामीले हालेका छौँ।
हजुर।
त्यति हालिसकेपछि धन्नै यो आगो चाहिँ नियन्त्रणमा।
यो आगो चाहिँ कसरी चाहिँ लाग्ने?
आगो चाहिँ यहीँ पल्लो उहाँकै छेउको पडोसीले भनौँ न, उहाँले आफ्नो बिउ राख्ने उसमा खेतमा चाहिँ त्यो घाँस सास हुन्छ नि, त्यसलाई जलाउनको लागि बिहान आगो लगाउनु भएको रहेछ।
हजुर।
एक्कासी मौसम खराब भएछ, खराब भएपछि अब त्यो आगो बच्याएको थियो या के भएको थियो, नजिक उहाँको पनि गोठ, पहिला उहाँकै गोठमा लागेको हो। उहाँको गोठमा नि पहिरा सहिरा हुँदो अनाज पानी थियो भन्ने कुरा पनि छ। त्यो उडेर आयो भनौँ न, उडेर आइसकेपछि त्यसपछि यो घरमा लागेको भन्ने कुरा छ।
देशदेखि विदेशसम्म रहनुभएका आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
देशदेखि विदेशमा रहेका सम्पूर्ण चिन्ने नचिन्ने यो नगरपालिका अथवा अन्य नगरपालिका जो सुकै हुन्छ, सर्वप्रथम उहाँलाई नमस्कार छ। एकदमै पीडामा हुनुहुन्छ आज झङ्कर बुढाज्यू। उहाँको चाहिँ शरीरमा लगाएको कपडाभन्दा अरू उहाँसँग केही पनि छैन। हामीले देखिरहेछौँ, हजुरले यो क्यामेरा माध्यमबाट देखिराख्नु भयो होला, केही पनि छैन उहाँसँग। दुईवटा बाख्राको गोठ, एउटा गोरु भैँसी बस्ने गोठ, अनाज पानी, त्यो भित्र रहेका काठपातहरू र एउटा बस्ने घर, र बस्ने घरभित्र रहेका कुनै यतिसम्म कि उहाँको नागरिकता, लाल पूर्जाको फोटोकपी, लगाउने गरगहना, नगदी पैसा कुनै चिज पनि रहेको छैन। सुत्ने पलङ पनि छैन। एउटा बाहिर चाहिँ आँगनमा एउटा खटिया र तख्ता रहेछ, त्यति मात्र छ उहाँसँग।
नागरिकता पनि जल्यो।
सबै कुरा जलेको छ उहाँको, केही पनि रहेको छैन। कसरी हुन्छ सबैजना लागेर जे जति सक्नुहुन्छ उहाँलाई चाहिँ सहयोग गरिदिनु हुन म पुनः अपिल गर्न चाहन्छु।
वडा अध्यक्षज्यूले भन्नुभयो यहाँ चाहिँ यो घरमा आगो लागिसकेपछि जो नेपाली नागरिकले पाउनुपर्ने नागरिकता थियो त्यो पनि जल्यो भन्नुभएको छ। एकदमै दुःखद घटना छ। सबै नागरिकहरूले जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो दर्शकबिन। हामी मठ मन्दिर कुनै ठुलो गरेर हुँदैन, यस्तै मानिसले मानिसलाई बचाउनु नै सबैभन्दा ठुलो धर्म हो। तपाईँहरू आज यसरी बचाउनु भयो भने भोलि पुण्यको काम पनि हुन्छ। दर्शकबिन, हामीसँग राष्ट्रिय सेकेन्डरी स्कुलका सहायक प्रधानाध्यापक नवलबहादुर राउत हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आज विद्यार्थी लगायत शिक्षकहरूले जो दुई गति घटेको एउटा आगलागी घटना छ, यसमा चाहिँ एउटा सहयोग गर्ने भावना जुटाएर सहयोग गर्नुभएको छ। यो भावना चाहिँ कसरी आयो?
यो त मानवीय कर्तव्य नै हो सर।
होइन। हामीले एउटा मान्छे भएर जन्मिसकेपछि आफू लागि मात्रै बाँच्ने होइन, अरूको लागि पनि गर्नुपर्छ भन्ने एउटा सोच हो सर होइन। भने एउटा हाम्रो सानो सहयोगले उहाँको ठुलो कल्याण हुन्छ भने उहाँको जुन अवस्था देख्यौँ हामीले, त्यो अवस्था देखेर हामीलाई साह्रै एकदम त्यस्तो दुःख लाग्यो, एकदम दया लाग्यो सर। त्यो भएको हुँदा ल गर्नुपर्छ साथी हो, यो आधारले हामीले जानुपर्छ भन्दै स्टाफ साथीहरूसँग पनि सल्लाह गऱ्यौँ र साथै विद्यार्थीहरूसँग पनि सल्लाह गरेर हामीले यसरी सहयोग गर्न खोजेको सर।
कैयौँ ठाउँमा विद्यार्थीहरूले चाहिँ यस्तो खालको देखिँदैन कि तपाईँहरूले चाहिँ सेवा, मानव सेवा एउटा चाहिँ अभियान जस्तो एउटा सुरुवात गर्नुभएको छ। धेरै ठाउँमा चाहिँ पढेर मात्रै हुँदैन, व्यावहारिक ज्ञान पनि चाहिन्छ भन्ने हुन्छ। तपाईँले एउटा व्यावहारिक ज्ञान जस्तो पनि दिनुभयो कि
बिल्कुल बिल्कुल एकदम सर। नै हामीले अहिले अरूलाई पनि गर्छौँ सर, यति मात्रै नभएर अरू पनि कुनै हुन्छ त्यस्तो क्यान्सर पीडितहरू आउँछन् अथवा कुनै केही हुन्छ त्यस्तो अवस्था आउँछ नि सर होइन। त्यो अवस्थामा उहाँहरूलाई पनि हामीले सहयोग गरेकै छौँ सर, गर्छौँ।
विद्यार्थी चाहिँ यो अभियानमा फुल सपोर्ट पाउनुभयो।
एकदम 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 सर, एकदम
यो अभियान चलाउँदाखेरिमा कस्तो लागिरहेछ मनमा?
एकदम र एकदम खुसी लाग्यो सर, यसमा धेरै राम्रो, आफूलाई भाग्यमानी जस्तै भनौँ न, एकदम खुसी लाग्यो सर।
के भन्नुहुन्छ देशदेखि विदेशसम्म अहिले हेरिरहेका दर्शकहरूलाई?
यो सबै साथीहरू अथवा हाम्रो देश विदेशमा जति पनि हुनुहुन्छ उहाँहरूले एवं प्रकारले यसै प्रकारले दुखी पीडित गरिब अथवा असहायहरू यस्तोलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ। तन मन धनले, आर्थिक भौतिक नैतिक जुन हिसाबले हुन्छ हामीले एकदम लागि मरिमेटी सहयोग गर्नुपर्छ भन्ने मेरो सोच छ सर।
राजगढ नगरपालिका वार्ड नम्बर 4 गैँडाखेरा बस्ने झङ्कर बुढाजीको काठबाट बनेको घर लगायत चौपायाहरू राख्ने गोठ लगायत अन्य सम्पूर्ण उहाँको भएको सरसामानहरू पूर्ण रूपले जलेर नष्ट भएको सर्वविदित छ। त्यसैलाई मध्यनजर गरेर म स्कुलमा आएर सरहरूसँग मैले सल्लाह गरेँ, सर कम्तीमा हाम्रो समाजमा अहिलेका बालबालिकाहरूलाई धेरै किसिमको ज्ञानहरू सिकाउनु पर्नेछ, धेरै किसिमको बच्चाहरूलाई चेतनाहरू फैलाउनु पर्नेछ। त्यस कारणले बच्चाहरूलाई एउटा नयाँ ट्रेन्ड पनि हुन्छ, सहयोगी भावना पनि पैदा हुन्छ। विद्यार्थीहरू मार्फत र हामी सबै स्टाफ परिवार लगायत आपद विपद परेको बेलामा कुनै पनि नागरिकलाई थोरै भए पनि केही सहयोग गर्नुपर्छ भन्ने भावना विद्यार्थीमा पनि पैदा होस् भन्ने हाम्रो चाहना अनुसार विद्यार्थी भाइ बहिनीहरूलाई सरहरूले विभिन्न प्रकार आफूसँग जे जस्तो सकिन्छ त्यही अनुसारको राहतहरू सङ्कलन गरेर विद्यालयमा ल्याउने भन्ने किसिमको सरहरूले भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराइसकेपछि अहिले तपाईँहरूको अगाडि यो देखिराख्नु भएको छ। अनुमानित 1 क्विन्टल के अरे 1 कट्ठा लगभग 70-80 किलो जति गहुँ छ। त्यस्तै चामल यहीँ अगाडि छ, 7 कट्टा चामल, कम्तीमा 2.5 क्विन्टल जति चामल छ। आलु प्याज गरेर तरकारी 3 कट्टा भरेको छ। त्यस्तै दाल 15 केजी, करिब 15 केजीभन्दा बढी दाल छ। त्यस्तै 1.5-2 किलो लसुन छ। त्यस्तै तरकारीहरू छ, 2-2.5 5 किलो जति तरकारी छ। त्यस्तै खुर्सानी छ। नगदसहित सरहरूबाट पनि नगद, त्यसै विद्यार्थी भाइ बहिनीहरूले पनि घरबाट आफैले खाने खाजालाई पनि आफ्नो खाजाको पैसा पनि कटअप गरेर 5 रुपियाँ 10 रुपियाँका दरले मलाई लाग्छ 1,500-2 हजारसम्म विद्यार्थी भाइ बहिनीहरूबाट पनि आर्थिक सङ्कलन भएर आज हामीले यो 4800 समथिङ केही पैसाहरू अग्निपीडित हाम्रो आफ्नै अभिभावक उहाँको छोराछोरी पनि यसै विद्यालयमा पठन पाठन गरेर अहिले कुनै न कुनै तहमा एउटा सचेत नागरिक हुनुभएको छ। हाम्रो अभिभावक पनि हो उहाँलाई। त्यस कारणले तपाईँहरू पत्रकार साथीहरू, हाम्रो वडाध्यक्षजी लगायत सम्पूर्ण उपस्थित तपाईँ आदरणीय व्यक्तित्वहरूको अगाडि हामीले सानो भए पनि यो विद्यालयबाट अग्निपीडितलाई थोरै भए पनि राहत उपलब्ध गराउँदा आफैलाई हामी बडा खुसी लागेको छ। हामीलाई विद्यालयका यी अध्ययनरत भाइ बालबालिकाहरूलाई पनि सहयोगको भावना पैदा भएको छ। त्यस कारणले यो राहत हामीले वितरण गरेको राहत थोरै भए पनि उहाँलाई मलमपट्टि होस् भन्ने हाम्रो पनि उहाँलाई अनुरोध हो। त्यस कारणले यो विद्यालयमा अध्यापन गरेर राख्नुमा शिक्षक शिक्षिकाहरूले जुन राहत सङ्कलन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, त्यसको लागि सम्पूर्ण व्यवस्थापन समिति लगायत अभिभावकको तर्फबाट यो विद्यालयका शिक्षक शिक्षिकाहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।